जसरी डान्समा चाहिँ आश्मालाई एउटा ब्रान्ड बनाइदिइसक्नुभयो दर्शकले होइन, अभिनयको हिसाबले सफल भइएला।
खै सर, जे होस् यसो प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ धेरै राम्रो गर्यो भनेर भन्नुभएको छ। अब हेरौँ के हुन्छ।
तपाईँ पनि एक्टर बन्नु आउनु भएको होइन, तपाईँलाई रहर त एक्टर बन्नु थियो, फिल्मतिर काम गर्नु मन थियो, नम्बर वान उहाँको चोइस रोजाइ नै त्यही थियो।
उहाँको त झन् नम्बर वान र एकदमै। हजुर,
भनेपछि त्यही एक्टर बन्नका लागि यो पनि एउटा बाटो, यसरी बुझौँ।
हजुर, अब जस अब आफैले गर्नुपर्छ नि त यहाँ त, त्यही भएर ट्राई गर्दैछौँ।
म अरू ठाउँमा गएको भए यत्तिको पब्लिकले मलाई यति चिन्दैन थियो कि, जुन किसिमले यो कार्टुन क्रुलाई हामीले अगाडि बढाएर त्यतिसम्म गइँदैन थियो कि भन्ने चाहिँ के हुन्छ यसमा
जे होस् म कार्टुन्स क्रुमा आएँ, मलाई एकदमै खुसी लाग्छ। अनि त्यो अरू कुरा त म सोच्न पनि सक्दिनँ।
सोच्नु। अब बाहिर सुन्दाखेरि चाहिँ रियल जोडी पनि हो, तर भन्ने कि नभन्ने कन्फ्युज भएको रियल जोडी हो भन्ने खालको कुरा पनि सोध्छु। आश्मा अलिकति कुरा लुकाइराख्नु भएको छ, आश्मा अलिकति रिजर्भ बसिराख्नु भएको छ, मसँग अड पनि भयो। सरोज, तपाईँ के भन्नुहुन्छ, के कुरा हो यो खास?
अहिले त्यो अब त्यो विषयमा हामीले खासै त्यस्तो सोचेको छैनौँ। मेन चिज भनेको केही अब सपनाहरू छन् होइन।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आज दुईजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भने दर्शकले अत्यन्तै मन पराउनु भएको कलाकार हुनुहुन्छ। विशेष गरेर भन्नुपर्दा म्युजिक भिडियोमा एकदमै ख्याति प्राप्त गर्नुभएको छ दुवैजनाले, र डान्सको हिसाबले भन्ने हो भने दुवैजनाको त्यो बडी चाहिँ हुन्छ नि, त्यो प्लास्टिक भन्ने कि इलास्टिक भन्ने कि त्यस्तो छ क्या, डान्सको हिसाबले त्यति राम्रो डान्स गर्नुहुन्छ। यो जोडीसँग मैले कुरा गर्न खोजेको धेरै नै भएको थियो, तर कुरा भएको थिएन। र यो जोडीलाई मैले सम्झिँदाखेरि पनि एउटा फिल्मको याद आउँछ, हिन्दी फिल्म दिल तो पागलेको याद आउँछ। दिल तो पागलेमा शाहरुख खान, त्यसपछि माधुरी दीक्षित, करिश्मा कपुरको जुन खालको क्यारेक्टर हो कि जस्तो लाग्छ मलाई, यो जोडी पनि त्यस्तै लाग्छ। अब अर्को खुसीको कुरा सेयर गर्न चाहेँ, यो जोडीले अहिले एउटा नयाँ वेब सिरिज ल्याइसक्नु भएको छ र पहिलो एपिसोड चाहिँ अपलोड भइसकेको छ। मैले पर्सनली पनि हेरेँ, एकदमै राम्रो बनेको छ। हेर्दाखेरि तपाईँले हेर्दाखेरि एकदमै मजा आउँछ। र त्यो वेब सिरिजको नाम रहेको छ सोस्तानी भर्सेस ग्याङ। यति भनेपछि धेरैले चिन्नुभयो होला। अब अर्को हिसाबले चिनाउने हो भने एउटा एकदमै चर्चित एउटा समूह छ कार्टुन क्रुज, यो टिमको मेन जोडी मेरो साथ हुनुहुन्छ। उहाँ हुनुहुन्छ अत्यन्तै लोकप्रिय कलाकार आश्मा विश्वकर्मा र सरोज अधिकारी। स्वागत छ यहाँलाई।
नमस्ते सर, thank you.
नमस्ते सर।
सन्चै हुनुहुन्छ?
हजुर सर।
हजुर सर।
दुईजनाको जोडीले जमाइराखिया छ होइन?
ठिक ठिकै
ठिक ठिकै कि राम्रै जमाएको छ सरोज?
ठिक ठिकै छ भनौँ मैले।
ठिक ठिकै छ, राम्रो छ। सबभन्दा ठुलो कुरो त दर्शकले मन पराउनु भएको छ नि त, त्यो नै ठुलो कुरा हो।
हजुर हजुर।
सरोजको कारणले गर्दा दर्शकले धेरै मन पराउनु भयो अथवा आश्माको कारणले गर्दा?
आश्माको
होइन, दुवैको।
किन ठ्याक्कै सरोजले केही यो नै नगरे खालि आश्माको भन्नुभयो, कारण के त?
मान्छेले हेर्दा अलिक एट्र्याक्टिभ पनि छ, अनि प्लस अलि बेसी ट्यालेन्ट पनि छ भनौँ न।
सरोजभन्दा आश्मा ट्यालेन्ट हो? मलाई त यस्तो लाग्छ, त्यो तराजुमा राख्दाखेरि बराबर लाग्छ क्या दुईजना।
होइन, अब देख्ने कुरामा जुन अब डान्सको हिसाबमा चाहिँ उसको एकदमै बेटर छ मेरो।
दुईजनाको त बडी पनि त्यो बडी मान्छेको बडी जस्तो लाग्दैन क्या, त्यो डान्स हेर्दाखेरि त्यो इलास्टिक कि के भन्छ नि, त्यो तन्किने घुम्चिने हुन्छ नि, त्यही नै हो।
त्यस्तो चाहिँ होइन सर, जे होस् प्र्याक्टिस हो।
के हो त? अलिकति दुईजनामा कम्पेयर गर्नु पर्यो भने होइन, आश्मा चाहिँ सरोजसँग डिपेन्डेन्ट छ अथवा सरोज चाहिँ आश्मासँग?
हजुर
मैले पहिला आश्मालाई सोधेँ।
हजुर, मलाई चाहिँ यस्तो लाग्छ, दुवैजना एकअर्काको परिपूरक।
परिपूरक कस्तो राम्रो।
हजुर
सरोज के भन्नुहुन्छ तपाईँ?
खै के भन्ने म त।
के भन्ने भन्ने भयो है। ओके, सबभन्दा पहिला त यहाँलाई बधाई छ, एउटा राम्रो वेब सिरिज ल्याउनु भएको छ।
हजुर
मैले मजाले हेरेर आनन्द लाग्यो र आश्मालाई मैले फिडब्याक दिएँ, बोल्ने टोन, आश्माले जुन टोन युज गर्नुभएको छ नि दामी छ, मजा हुन्छ। फर्स्ट एपिसोड अहिले अपलोड भएको छ, अब सेकेन्ड थर्ड हुँदै स्ट्रगल त राम्रै गर्नु पर्यो होला है त्यो क्यारेक्टरभित्र जाँदाखेरि त।
हजुर सर, हजुर, अब उहाँहरूले नै सिकाउनु भयो मलाई, अब उहाँकै कन्सेप्ट।
कन्सेप्ट सबै, स्क्रिन प्ले सबै सरोजको छ। म एकछिन तपाईँसँग कुरा गर्छु, पहिला हामी वेब सिरिजको कुरा गरौँ, किनभने हाम्रो दर्शकलाई पनि थाहा हुन्छ वेब सिरिज आएछ भनेर होइन।
हजुर सर,
सबै तपाईँको छ, कन्सेप्ट, डाइरेक्सन, स्क्रिन प्ले।
हजुर, मेरो मात्र होइन, हाम्रो सागर खनालजी पनि हुनुहुन्छ।
अर्को एकजना सागर खनाल हुनुहुन्छ। अब सागरजीलाई मैले कम चिनेर होला अथवा मैले सरोजलाई बढी क्रेडिट दिन खोजेर होला, होइन?
होइन, क्रेडिट त अब यो खास गरी मेन चाहिँ मेरो कन्सेप्ट होइन, हाम्रो एउटा अर्को दाई हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ एउटा लिएर आउनु भएको थियो स्वस्थानी गरौँ भनेर।
यो कन्सेप्ट कसरी आयो सरोज? होइन? ए ओके,
अनि प्लस अब सँगै बसेर वर्क गर्दा गर्दा स्वस्थानी भर्सेस ग्याङ्स भनेर निक्लियो, अनि त्यहीँबाट जर्नी सुरु भयो भन्नुहोस्।
आयो। पहिलो एपिसोड अपलोड भइसकेको छ, होइन?
हजुर
यो अपलोड मात्रै हो कि कुनै टेलिभिजनसँग नै एसोसिएट भइराख्नु भएको छ?
छैन सर, हामीहरू त
टेलिभिजनमा जाने प्लान छैन, त्यही भएर वेब सिरिजै भनेर भनिएको होला,
हजुर अब नेक्स्ट टाइमदेखि चाहिँ बरु ठिक छ, अब टेलिभिजनतिर पनि सोचौँला भनेर।
सोच होला भनेपछि।
फर्स्ट चाहिँ एकचोटि आफूलाई पनि प्र्याक्टिस हुन्छ, प्लस अब भविष्यमा केही गर्नलाई
ओके, अनि यो टिमको पहिलो वेब सिरिज हो, होइन नि?
हामीले आफैले प्रड्युस र आफैले डिरेक्सन गरेको चाहिँ पहिलो वेब सिरिज।
पहिलो। ए ओके, मलाई नाममा अलिकति सोध्नु मन लागेको थियो। मैले त स्वस्थानी हो कि भन्ने सोचेको थिएँ, भरे स्वस्थानी रहेछ।
फर्स्टमा हाम्रो
यो नाम किन स्वस्थानी? जस्ट नाम मात्र छ कि अथवा स्वस्थानीको स्वस्थानी बनाइएको? मैले सरोज तपाईँलाई सोधेँ।
स्वस्थानीको चाहिँ स्वस्थानी बनायो हामीले।
ओके
अब सो पहिला चाहिँ हाम्रो दाईहरूसँग जसले कन्सेप्ट बनाउनु भएको थियो दाई, उहाँले लिएर आउनु हुँदा चाहिँ स्वस्थानी नै थियो।
ओके, हजुर,
अनि हामीले लगभग स्वस्थानीमै कन्सेप्टहरू बनाएर रेडी बनाएको थियौँ।
बनाइयो। ओके,
अनि बिस्तारै जाँदा चाहिँ यस्तो फिल भयो कि अब फेरि मान्छेलाई अलिकति नराम्रो फिल होला कि भन्ने पनि भयो कि।
त्यो पनि हो। ओके,
खास गरी हामीले मान्छेको नाम मात्र राखेको थियौँ स्वस्थानी, तर फेरि बिस्तारै बिस्तारै त मान्छेहरूलाई त्यो अलिकति नराम्रो चिज पनि लाग्न सक्छ उसको हेबिटहरूले गर्दाखेरि, स्वस्थानीलाई किन यसरी प्रेजेन्ट गर्यो भनेर।
अह ओके, बदनाम गर्ने हो कि अर्कै सोच्ने हो कि भन्ने चाहिँ फिल भयो।
अनि त्यही भएर हामीले हजुर, अनि त्यही भएर हामीले स्वस्थानी भनेर चाहिँ चेन्ज गऱ्यौँ।
ओके, स्वस्थानी स्वस्थानी बन्दाको अवस्थाको कुरा गरौँ न आश्मा, कस्तो रह्यो?
हजुर सर, मेरो लागि त एकदमै एकदमै च्यालेन्जिङ थियो।
ओके,
अनि मेन त त्यो टोन होइन,
कस्तो मजाको टोन छ क्या, नेचुरल आश्माको मजा लाग्यो त्यो चाहिँ हेर्दाखेरि पनि। कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ यो सिरिजबाट?
अपेक्षा त कहिले पनि त्यस्तो राख्दिनँ सर।
ओके,
मेन त आफ्नो काम राम्रो होस्, अब त्यसपछि त दर्शकको हातमा छ।
त्यो पनि है, जसरी डान्समा चाहिँ आश्मालाई एउटा ब्रान्ड बनाइदिइसक्नुभयो दर्शकले, होइन? अभिनयको हिसाबले सफल भइएला?
खै सर, जे होस् यसो प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ धेरै राम्रो गर्यो भनेर भन्नुभएको छ। अब हेरौँ के हुन्छ।
सुनेको कुरा आश्मालाई चाहिँ फिल्ममा काम गर्न मन थियो, एक्टिङ गर्न मन थियो, हिरोइन भयो, त्यसैको रहर मेट्दै अहिले अब डान्सर पनि भयो, यता स्वस्थानी भर्सेस ग्याङ त्यही भएर आएको
हजुर, त्यस्तै हो भनौँ न। अनि मेन त अनि हाम्रो पहिल्यैदेखि डान्स सँगसँगै चाहिँ एक्टिङ एकदमै मनपर्ने दुवैजनालाई। हजुर, अनि हामी अनि वर्कसपहरू पनि धेरै जान्थ्यौँ।
दुवैजनालाई। ओके, गरियो।
अनि मुभीको कुरा गर्दाखेरि चाहिँ मुभीमा एकैचोटि जानुभन्दा पनि मुभीमा पनि राम्रो काम देखाउँ होइन भनेर सिक्ने बाटो।
यसरी बुझ्दा हुन्छ स्वस्थानी भर्सेस ग्याङ सरोज र आश्माको पहिलो खुड्किलो मुभीमा जानको लागि। सरोज के भन्नुहुन्छ यता हेर्नु होला,
हजुर होला सायद होइन, अब पहिलो खुड्किलो अझै हल्का टाइम चाहिँ हामीहरू यस्तै वेब सिरिजहरूमै काम गर्छौँ होला सायद है।
हजुर,
कस्तो लाग्यो त आश्मा? अब स्वस्थानी देख्नुभयो तपाईँले, स्वस्थानी बनाउनु भयो आश्मालाई, कस्तो रह्यो त उहाँको कामको कुरा गरौँ न पहिला, होइन?
होइन, ऊ एकदम मेहनती छ,
मेहनती त छ नि, थाहा छँदैछ नि, होइन? मैले निर्देशक सरोज अधिकारीसँग कुरा गर्दैछु क्या। फिल्म उद्योगमा लाग्दाखेरि फिल्म उद्योगले आश्माबाट आशा गर्ने ठाउँ छ कि छैन?
एकदमै छ, एकदमै छ।
छ।
उसले आफूले दिएको काम चाहिँ एकदमै राम्रो निभाउँछ भनौँ न।
ओके, कतिको गाली गर्नु पऱ्यो, यो चाहिँ भएन यार, यो भएन, गर्दैन यार, चित्त बुझेन भनेर रिटेक कतिको हान्नु पऱ्यो?
कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ गरिन्छ।
कहिलेकाहीँ।
त्यति नै होइन। अब हामीले सरोजीलाई पनि दुईवटा रूपमा पाउँछौँ स्वस्थानी भर्सेस ग्याङमा, एउटा त डाइरेक्सन भइहाल्यो, अर्को कलाकार पनि भएर देखिँदै
हजुर हजुर हजुर,
हजुर,
हुनुहुन्छ।
कलाकार।
फर्स्ट पार्टमा त मैले देखिनँ होला।
हजुर, अब सेकेन्ड पार्टबाट चाहिँ हामीहरू
अब सेकेन्ड पार्टमा।
कुन चाहिँ बाजे सफल भइएला त?
ग्याङ्सको इन्ट्री हुन्छ।
यता म्युजिक भिडियोको डाइरेक्टर हिसाबले सफल भइयो, म्युजिक भिडियोमा एज अ मोडल एक्टरको हिसाबले सफल भइयो। अब स्वस्थानी भर्सेस ग्याङमा चाहिँ सरोज अधिकारीलाई निर्देशकको रूपमा दर्शकले धेरै मन पराउला कि कलाकारकै रूपमा मन पराउला?
अब दुइटै मन पराउनु त अलिक टाइम नै लाग्ला, किनभने हाम्रो लागि पनि अब यो नयाँ एक्सपिरियन्स हो।
नलाग्ला, त्यति धेरै पनि नलाग्ला।
सो अब हल्का फुल्का कमी कमजोरीहरू होला धेरै, अब बिस्तारै पहिला त्यसलाई नै अलिकति राम्रो बनाउँदै जाउँ।
ओके,
अहिले त्यस्तो चाहिँ सोचेको छैन अब यो चिजबाट आफूलाई मन पराउँछ कि पराउँदैन भन्ने।
यो स्वस्थानी भर्सेस ग्याङले सरोज र आश्मालाई जसरी एउटा कार्टुन क्रुज भनेर डान्सरको हिसाबले राम्रो रेस्पोन्स दिनुभयो दर्शकले होइन, अब यो वेब सिरिजलाई रेस्पोन्स दिनु होला त?
अब अहिलेको समयमा त अलिक गाह्रै छ, किनभने हामीले पहिला 3टा सिरिज गर्दा चाहिँ एकदम राम्रो रेस्पोन्स आएको थियो, किनभने त्यो टाइम एउटा थियो होइन, अब सिरिजहरूको लागि पनि हेरिन्थ्यो।
गाह्रै छ। ओके ओके,
अहिले युट्युबको माहौल चाहिँ अलिक त्यस्तो पहिला जस्तो चाहिँ छैन, अलिकति रेकमेन्ड धेरै कम हुन्छ।
छैन। ओके,
तर ठिक छ, अब यत्तिकै बस्नुभन्दा केही चिज त हामीले पनि गरिराख्नु पऱ्यो नि, अनि त्यही भएर हामीले यो।
आफ्नै युट्युब छ, सजिलो पनि भयो नि त, त्यत्रो 3 मिलियन बढी युट्युब छ सब्सक्राइबर,
हजुर हजुर, तर अहिलेको समयमा खासै सब्सक्राइबरको त्यति भ्यालु चाहिँ छैन भनौँ।
कन्टेन्ट चाहिँ राम्रो हुनु पर्यो।
हजुर हजुर, धेरै छन् युट्युब च्यानलहरू, सो कन्टेन्ट पनि धेरै छ नि त युट्युबमा। अब आज के आछ भोलि बिर्सिहालिन्छ, अनि त्यही भएर नि अलिकति चाहिँ अवस्था।
ओके, त्यो पनि। अब यति भनिसकेपछि अब कुन बार अपलोड गर्ने गरिरहेको छ, अब मलाई थाहा भइसक्यो होइन, स्याटरडे होइन, ताकि दर्शकलाई फ्रेस हुने बित्तिकै सबभन्दा पहिला आज चाहिँ ल स्वस्थानी भर्सेस ग्याङ हुन्छ हेरिहाल्नुपर्छ भन्ने एउटा होस् न होइन।
हाम्रो त स्याटरडे हो, स्याटरडे, तर 14, तर हाम्रो चाहिँ विकली आउँदैन, 14 14 डेजमा रिलिज हुन्छ।
ए 14 डेजमा हो। ओके, भनेपछि अब मैले सेकेन्ड एपिसोड हेर्नको लागि 14 दिन कुर्नु पर्यो।
हजुर, त्यही भएर अलिकति हामीले अलि लामो चाहिँ बनाएको छौँ, 40 मिनट माथि नै छ, त्यही भएर अलिकति टाइम पनि लाग्दो रहेछ।
छ। मलाई आश्मालाई अर्को एपिसोड हेर्न मन लागिसक्यो आज मैले सोस्तानी भर्सेस ग्याङ रमाइलो छ।
अर्को एपिसोड चाहिँ एकदम रमाइलो छ। हामीले फर्स्ट एपिसोड चाहिँ अलिक म्युजिकल बनाएको छौँ, किनभने उसको जर्नीको कहानी हो, त्यही भएर अलिकति म्युजिकल अलिकति अर्कै तरिकाको बनाएको छौँ। सेकेन्ड एपिसोडबाट चाहिँ पुरै रमाइलो नै छ।
मैले अब अलिकति यो विषयभन्दा अलिकति बाहिर आएँ। मैले सुरुमा भने मैले सरोज र आश्मालाई मैले जुन इमेजिन गर्छु नि होइन, दुईजनालाई मैले सोच्ने बित्तिकै दिल त पागलको याद आउँछ क्या। हो, दिल त पागलले मैले जुन किसिमको कल्पना गरे दुईजनामा दिल त पागललेसँग स्टोरी पनि मिल्छ।
खै मैले त यादै भएन, कहानी स्टोरी बिर्सिसकेँ।
मतलब सर?
अब दिल तो पागललेमा शाहरुख खान एक्टर हुन्छ, डाइरेक्टर हुन्छ होइन त, सरोज भइहाल्यो होइन।
हजुर,
दिल तो पागलमा दुईवटा एक्ट्रेस हुन्छ, डान्सर, डान्सको एक्टिङको कुरा त हो नि होइन, डान्सर हुन्छ नि त माधुरी दीक्षित र करिश्मा हो त, त्यस्तै हो।
अन स्क्रिन चाहिँ हो।
अनि यति बेला मैले सरोजलाई शाहरुख खानसँग कम्पेयर गरेँ दिल तो पागलेमा भनेदेखि आश्मालाई मैले माधुरी दीक्षितसँग कम्पेयर गर्नुपर्छ अथवा करिश्मा कपुरसँग कम्पेयर गर्नुपर्छ?
मलाई दुइटै मनपर्छ, जोसँग
होइन, मैले क्यारेक्टरको हिसाबले
माधुरी दीक्षित।
भनेपछि अहिले आश्माको बोयफ्रेन्ड सरोज हो
होइन होइन सर,
के हो त?
होइन सर, हामी चाहिँ क्रु मेम्बर्स हौँ।
ओके, यो बारेमा पनि कुरा गरौँला होइन। अहिलेसम्मको यात्रा कस्तो भइरहेको छ?
अहिलेसम्मको धेरै हाइज एन्ड लोज, जस रमाइलो भइरहेछ।
यो 2008 कि 9बाट सुरु भएको सहयात्रा हो,
हजुर सर, हाम्रो 2009बाट उसँग त
नो
कस्तो रह्यो त
हामीले 2010 पछि मात्रै भेट्या हो, तर हाम्रो कार्टुन क्रुको चाहिँ यात्रा चाहिँ 2009बाटै सुरु भएको।
भेटाको? ओके, 2009 कस्तो भइरहेको छ अब कार्टुन क्रुजभित्रको सरोजी र आश्माको सहयात्रा अहिलेसम्मको कस्तो छ त?
एकदमै राम्रो छ, एकदमै कोअपरेटिभ छ। अब उहाँले जसरी अब कुनै गीत आउँछ होइन, अब उहाँले मलाई सुनाउनुहुन्छ, म यसरी कन्सेप्ट बनाउँदैछु यस्तो डिरेक्सनमा, तिमी चाहिँ यसमा यस्तो स्टेप राख भनेर जे होस् मिलेर गरिरहेछौँ।
मिलेर गरिराख्नुहुन्छ होइन, सहयात्रा राम्रो छ।
हजुर हजुर।
सरोज के भन्नुहुन्छ यो क्वेसनमा? यहाँको सहयात्रा कतिको अप्स एन्ड डाउन आयो, कस्तो रह्यो? किनभने 2009-10बाट सुरु भएको यात्रा भनेपछि 14 वर्ष जति भइसकेको छ होइन, कस्तो भइरहेको छ अहिलेसम्मको सहयात्रा?
राम्रो पनि छ, ठिकै पनि छ, कहिलेकाहीँ नराम्रो पनि हुन्छ। त्यही
राम्रो कति बेला राम्रो फिल भएको छ तपाईँलाई होइन, ठिकै कति बेला फिल भएको छ, र अर्को नराम्रो चाहिँ कति बेला फिल भएको छ?
अब राम्रो भन्नाले अब त्यही हो, पहिला त्यत्रो वर्ष मिहिनेत गरेको फल पायौँ होइन, सबैजनाले राम्रो भयो।
त्यो एउटा खुसीको कुरा हो। ओके, ठिकै,
अब अझै राम्रो हुन्थ्यो तर भएन
अझै राम्रो हुन्थ्यो अहिले भएन किन त
भन्नाले एउटा अब जे चिज पनि एउटा प्लानिङ अनुसारै चलिन्छ नि त, यो टाइममा यो, टाइममा यो। अब कहिलेकाहीँ सोचे जस्तो हुँदैन,
भने यसरी बुझ्दा हुन्छ। सरोज अधिकारी जसरी कार्टुन क्रुलाई चाहिँ यो स्थानसम्म ल्याउन चाहिँ सक्सेस भयो, तर प्लानिङको हिसाबले चाहिँ असफल, अनसक्सेस।
कहिलेकाहीँ चाहिँ अब हालातहरू चेन्ज भइहाल्दो रहेछ एकैतालमा सिचुएसन आजकल, अनि त्यही भएर पनि अलिक गाह्रो भयो।
ओके, अब नराम्रो चाहिँ
नराम्रो त अब के भन्नु, अलिकति अलिक फाइनेन्सियल हिसाबमा चाहिँ अलिकति त्यति खासै गाह्रो नै छ यो ठाउँ।
अहिले पनि गाह्रो छ कार्टुन क्रुको टिम, आश्मा र सरोजको टिमलाई अहिले पनि फाइनेन्सियली गाह्रो भएको छ
हामीहरू खासै धेरै प्रोजेक्ट गर्दैनौँ, त्यही भएर
त्यो पनि हो। अनि फेरि एकैचोटि प्रोजेक्ट गर्दा त फेरि यस्तो हो नि त, फेरि आँखा ठुलो हुन्छ नि त फेरि।
होइन। तर जति हिट दिए पनि हामीले अब अलि त्यस्तो बजेट पनि हाई हुँदैन नि त, अब ठाउँ त्यस्तै छ, गाह्रो छ, इन्डस्ट्री सानै छ, सबैको चित्त बुझाउनै पर्छ।
ओके, फेरि धेरैलाई सेयर गर्नु पर्यो, टिम धेरै मेम्बर छन्।
अनि अब हिट दिएर पनि अब प्राइज त अब पछि हामीले रेभेन्यू पाउने होइन, त्यही गीतकै मात्र त पाउने हो नि, अनि त्यतिले सर्भाइभ हुनु गाह्रो छ।
गीतकै मात्रै पाउनु त हो नि।
अनि हिट मात्र भएर प्राइजै बढ्दैन यो ठाउँमा,
यसलाई हामी कसरी बुझाउँछौँ सर? कार्टुन्स क्रुजलाई हामीले ओभरअल भन्नुपर्दा पब्लिकमा जाँदा पब्लिकको हिसाबले चाहिँ सक्सेस भन्नु पाइयो, फाइनेन्सियली चाहिँ के सक्सेस भन्न पाइँदैन त्यसो भए?
सक्सेसै हो भनौँ। फाइनेन्सियली अब सक्सेस हुन चाहिँ अलिक गाह्रै छ, म हामीलाई मात्र होइन, यहाँ धेरैजना हुन्छ डान्सरहरू प्लस कलाकारहरू, फाइनेन्सियल हिसाबमा त अलिकति विक नै हुनुहुन्छ होला प्रायः सबैजना। किनभने अब महिना दुई महिनामा एउटा भिडियो खेलेर चाहिँ अलिकति हामीलाई त्यो रूपमा अलिकति,
अब तपाईँहरू आफै प्रोडक्सनमा आफै लाग्नु भएको छ, त्यो आधारमा भन्नुपर्दा तपाईँहरूले पनि फाइनेन्सियली अलिकति गाह्रो छ भन्नु हुँदाखेरि त अरूको अवस्था त डामाडोलै हो कि भन्ने अवस्था देखियो क्या।
त्यही भएर त अहिले डान्स ग्रुपहरू लगभगै छैन नि त इन्डस्ट्रीमा।
ओके,
सब्सक्राइबर त अब यस्तो हो, एकचोटि उसले त्यो देम्तोको सीता गरेको थियो, त्यसले गर्दा सबभन्दा बढी बढ्यो हाम्रो सब्सक्राइबर।
बढ्यो। ओके,
तर त्यो अब लगभग 200 मिलियन पुग्न लागेको छ त्यो गीत, तर अब त्यहाँबाट पैसा आउँदैन अर्का गीतमा गरेपछि, अनि गाह्रै छ।
आउँदैन है। सब्सक्राइबर चाहिँ त्यसले बढायो, यति मात्र हामी भन्न सक्छौँ।
त्यसले त एकदमै बढाइदियो हाम्रो सब्सक्राइबर। तर अब त्यही हो, सब्सक्राइबर अनुसार पैसा पाउने भए चाहिँ रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो है। अच्छा, मैले तपाईँलाई सोधेँ, सरोजलाई डिप्लोमेटिक एन्सर दिनुभएको छ, पब्लिकमा चिनियो, फाइनेन्सियली अझै पनि गाह्रो। सरोजले भनेको कुरालाई नै हो हो भन्नुहुन्छ अथवा अलिकति इम्प्रोभाइज गर्नुहुन्छ अथवा सरोजले भनेको कुरा भन्दा पनि बिग्रेको छ भन्नुहुन्छ?
होइन, त्यही हो सर। अब जति अब हिट गानाहरू दिए पनि अब त्यति त्यो आफूले डिजर्भ गरे जस्तो लाग्छ नि, जति पारिश्रमिक त्यति चाहिँ पाइरहेको हुँदैन। अब यस्तो समय छ होइन, खर्च बढी भइरहेको हुन्छ, त्यो अनुसारको चाहिँ अलिकति कमै हुन्छ भनौँ।
तपाईँ त आफू एक्लै पनि बाहिर अरूसँग काम गरिराख्नु भएको छ, सरोजले पनि गर्नुभएको छ अरूसँग? आश्मा बिना कसलाई रिस उठ्छ होला है त्यसो भए त? आश्मा चाहिँ बाहिर अरूसँग काम गर्ने, म्युजिक भिडियोमा मुभीमा
मलाई
होइन
खेल्ने, हिट बनाउने, अनि मैले चाहिँ पाइनँ, रिस उठ्दैन?
होइन सर, त्यस्तो होइन। उहाँले नै मलाई गर भन्नुभयो। म सधैँ कुनै गाना आयो भने उहाँलाई पनि म पठाउँछु कस्तो छ गाना, as a team leader होइन।
पठाउँछु। okay, अब जब तपाईँ अरूको टिममा काम गर्नुहुन्छ नि होइन, त्यति बेला चाहिँ कार्टुन क्रुको एउटा मेम्बरको हिसाबले त्यहाँ इन्भल्भ हुनुहुन्छ अथवा आश्मा विश्वकर्माको हिसाबले सिङ्गल त्यहाँ इन्भल्भ हुनुहुन्छ?
उहाँहरूले चाहिँ अब कार्टुन्स क्रुको आश्मालाई लिनुहुन्छ।
होइन, उनीहरूले त आश्मा विश्वकर्मा
आश्मा विश्वकर्मा भनेको फाइनेन्सियली पनि त तपाईँ जब बाहिर जानुहुन्छ, मुभीमा गर्नुहुन्छ, म्युजिक भिडियोमा काम गर्नुहुन्छ, त्यसको इन्कम चाहिँ कार्टुन्स क्रुमा केही
दिन्छ उसले, नत्र भए त फेरि मलाई पनि सर्भाइभ हुन गाह्रो छ नि त।
झुट बोल्नु है,
होइन होइन, साँच्चै हो सर,
होइन सर, हजुर,
मिल्छ है।
उसले एकदमै हेरे जस गाह्रो टाइममा।
ओके, अब 2008बाट सुरु भयो, लास्टको इन्डबाट होइन, 2010मा आश्माजी आउनुभयो होइन।
हजुर,
सरोजजीलाई मैले सोधेँ, आश्मामा त्यस्तो के कुरा थियो होइन ताकि उहाँलाई काम गर्ने मौका पाउनुभयो, उहाँलाई काम गर्ने मौका दिनुभयो र आजसम्म पनि जोडी भनेको कति टुक्रिरहेको हुन्छ क्या, एक दुईवटा म्युजिक भिडियो खेल्यो त्यसपछि एकादशीको कथा कहाँ कहाँ को को के के भइसकेको छ, तर तपाईँहरू यति मिलेर गइराख्नु भएको छ होइन। आश्मामा त्यस्तो के कुरा थियो ताकि आजसम्म पनि आश्मा सरोजको साथमा छ, टिममा छ?
ऊ त एउटा टाइमको त one of the best b-girl in Nepal हो नि त, भनौँ त वान अफ the best नभनौँ, ऊ नै बेस्ट थियो भनौँ न, नम्बर वानै भनौँ, ऊ पहिलो नै हो।
हो, सुरु पहिलो नै हो नि होइन कि के हो आश्मा?
अनि बिबोयहरूभन्दा पनि एउटा लेभल अप थियो क्या, सबैजना भन्दा त नभनौँ, राम्रो राम्रो सिनियर बिबोयहरू पनि हुनुहुन्थ्यो, तर म्याक्सिमम् बिबोइजहरूभन्दा नि माथि लेभलको उसले गर्थ्यो क्या।
है, ओके, है,
भन्नाले हुन त ऊ हामीभन्दा नि अगाडिदेखि गरे हो बिबोइङ, अनि नेपालको मात्र होइन क्या, खास गरी भने नि यसो हेर्दा हामीहरू जुन बाहिर गएर बिबोइङहरू हेर्थ्यौँ त्यो टाइममा है, अहिलेको टाइममा त नेक्स्ट लेभल पुगिसक्यो बिगलहरू पनि, तर त्यो टाइममा साउथ इस्ट एसियामा कम्पिटिसन गर्ने भए आश्मा पनि जस्ट टप 2 टप 3मा चाहिँ पर्थ्यो क्या, त्यो लेभलको चाहिँ थियो।
ओके, हजुर हजुर, टप आउने, वाउ,
तर मेन चिज चाहिँ त्यही भयो कि उसले त्यो अवसर चाहिँ पाएन कहिले पनि बाहिर जाने,
त्यो बेला पाएन,
पाइएन
किनभने अलि अब उसलाई चाहिँ अलि यस्तो ट्यालेन्टेड थियो है। अब हरेक ग्रुप त्यो बेला त लगभग 30-40वटा ग्रुप नै हुन्थ्यो क्या, अब डान्स बिबिङ ग्रुपहरू, सबैको इच्छा भनेको प्रायः अब आश्मा हाम्रै आफ्नै ग्रुपमा आयो हुन्थ्यो, अझै स्ट्रङ हुन्थ्यो, बबाल पनि थियो, एट्र्याक्टिभ पनि हुन्छ नि त एउटा केटीले बिगल बिबिङमा अलिकति केटाहरूसँगै अलिकति डान्स गर्दा त, अनि सबैको इच्छा थियो, हाम्रो भाग्य।
है, ओके, भनेपछि त आश्मालाई ट्र्यापमा पारियो,
मेरो पनि भाग्य।
होइन, हामीले त्यस्तोतिर होइन, तर उसलाई राम्ररी नै सम्झाएको थियो होइन। बिचरा उसको पनि इच्छा थियो होला कुनै ग्रुपमा काम गर्ने होइन, तर अब उसको पनि मन टुट्यो होला, अब हुन्छ नि त्यो लेभलमा उसले एउटा ठाउँ पाएन नि त।
त्यो पनि हो।
तर हामीहरू एकदम फ्रेन्डली थियौँ, अनि हामीहरू चाहिँ उसलाई एकचोटि भनेको थियौँ हाम्रो ग्रुपमा तिमी आयो भने चाहिँ एकदम बेटर हुन्छ हाम्रो ग्रुप पनि भनेको थियो।
ओके ओके,
ऊ आइदियो।
साहित्य भएर आइदियो, आज पनि यति राम्रो भएको छ होइन। अच्छा, मैले तपाईँलाई सोधेँ होइन, किन काम पाइएन त्यति बेला, किन मौका पाइएन?
हजुर सर, त्यो बेला
त्यो समयभन्दा पहिल्यै भएकोले कि?
ऊ बोल्न आउँदैन क्या उसलाई, उसलाई उसलाई आफ्नो लागि त्यो हुन्छ नि लड्न पनि आउँदैन क्या। ऊ जहिले पनि चुप लाएर बस्ने, जे कुरो हुन्छ हुन्छ हुन्छ, कसैलाई मुख अहिले पनि स्टिल त्यस्तै छ नि त, मुख फर्काउन सक्दैन।
ज्ञानी भला आदमी, मिठो बोली बच्चन, हँसिलो गर्छ।
मसँग चाहिँ कहिलेकाहीँ झगडा गर्छ त्यही हो, तर अरूसँग चुपचाप,
सोध्छु म त्यो पनि, हडा कतिको वर्ष सोध्छु त्यो
कसैसँग ठुलो छोरा भन्नाले कहिलेकाहीँ चाहिँ आफ्नो लागि पनि फाइट गर्नुपर्छ, बोल्न सक्नुपर्छ है।
भन्दैन, गर्नुपर्छ
तर ऊ चाहिँ चुपचाप।
चुपचाप। कारण यही नै हो, अरू अपर्च्युनिटी नपाएको कारण आश्माको त्यो भलाद्मीपना, त्यो ज्ञानीपना नै हो।
त्यो पनि हुनसक्छ।
अरू के हुनसक्छ?
अब त्यो बेला चाहेर पनि भएन, अब ठिकै छ। तर कार्टुन्स क्रुमा मलाई उहाँले ल्याउनु भयो, त्यो नै मेरो लागि सबभन्दा ठुलो
ठुलो कुरा हो होइन
स्टिल उसलाई त्यो बाहिरको विभेहरूले बोलाइरहेको हुन्छ क्या कम्पिटिसनहरूमा, त्यही पनि अब उसले त्यही सोध्छ अब धेरै टाइम भइसक्यो, अब चाहिँ अब
है। अब जान्न
त्यो लेभलै
फेरि आफ्नो फिल्ड पनि फरक गरी काम गर्न थाल्छ।
फेरि सरोजको मायाले पनि नजाने अवस्था भयो, कार्टुन क्रुको कारणले गर्दा नि
होइन सर, त्यस्तो।
मेरो भन्दा पनि जस ग्रुपलाई माया गर्छ उसले, जस सपोर्ट गरिरहेछ हामीलाई, त्यही कुरो।
नजाने भयो, ग्रुपलाई माया गर्छ। ओके, अब धेरैतिरबाट अफर आयो नि होइन आश्मा, अरूतिर पनि टिममा बस्नका लागि कार्टुन्स क्रुलाई तपाईँले रोज्नुभयो, त्यस्तो के थियो त कार्टुन क्रुको टिममा?
हजुर सर, हजुर
त्यस्तो के थियो? अब सरोज नै हो त्यहाँको हिरो होइन, सरोजकै कारणले त्यहीँ बसिरह त्यहाँ कार्टुन क्रुलाई रोज्यो अथवा अरू पनि त्यस्तो केही रिजन थियो?
हजुर हजुर। यस्तो कार्टुन्स क्रू चाहिँ कस्तो हो भने पहिल्यैदेखि एकदमै युनिटी थियो क्या उहाँहरूमा। कतिजना हुनुहुन्थ्यो तपाईँहरू? 10 जना हुनुहुन्थ्यो। अनि त्यो युनिटी, अनि पछि यस्तो हुन्छ क्या, प्र्याक्टिस गर्दा पनि रमाइलो गरेर होइन, अनि त्यो राम्रो इन्भाइरोमेन्ट हुन्थ्यो।
रमाइलो, ओके, हो,
अनि प्लस उहाँहरूको कोरियोग्राफी एकदमै माइन्ड ब्लोइङ होइन, पहिल्यैदेखि एकदमै।
माइन्ड ब्लोइङ, एकदम एकदम एकदम
अनि मलाई पर्सनली पनि यो क्रुमा चाहिँ मैले पनि पाए हुन्थ्यो जान जस्तो लाग्यो।
अझ राम्रो गर्न सक्छु भन्ने चाहिँ आयो, त्यही भएर कार्टुन क्रुमा आयो।
हजुर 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 हजुर।
अरूले बोलायो गइएन, अहिले कार्टुन क्रुमा बस्यो, कस्तो कहिलेकाहीँ फिल हुन्छ म अरूतिर गएको पनि हुन्थ्यो कि, अथवा म अरू ठाउँमा गएको भए यत्तिको पब्लिकले मलाई यति चिन्दैन थियो कि, जुन किसिमले यो कार्टुन क्रुलाई हामीले अगाडि बढाएर त्यतिसम्म गइँदैन थियो कि भन्ने चाहिँ के हुन्छ यसमा?
जे होस्, म कार्टुन्स क्रुमा आएँ, मलाई एकदमै खुसी लाग्छ। अनि त्यो अरू कुरा त म सोच्न पनि सक्दिनँ।
सोच्नै सक्दैन। अब त आफ्नो सपना भने पनि विपना भए पनि कार्टुन क्रू नै भइसकेको छ, बिचरा टुक्रियो पनि होइन,
हजुर सर,
हजुर, टुक्रिन त धेरैचोटि टुक्रिया हो।
हजुर।
तर अलिकति धेरै बिग इस्यु चाहिँ त्यो देखियो चलिसक्यो।
अब त्यो एउटा त्यो बेलासम्म चलिसकेको थियो नि त हामीहरू, अनि त्यही भएर नि
औ त्यो भएर पनि त्यत्रो टुक्रिँदाखेरि पनि सरोज र आश्मामा त्यो टुक्रिने कुरा कल्पना पनि गरिएन अहिलेसम्म बुझ्दा, कारण के थियो त?
हामी खासै टुक्रिँदैन टुक्रिँदैन होला, सपना एउटै छ
सपना एउटै छ। यो रिलको सपना मात्रै हो कि रियल सपना पनि हो सरोज? नटुक्रिनुमा, सपना देख्ने कुरामा बाहिर सुनेको एउटा कुरा छ, म त फर्स्ट टाइम सोध्दैछु, आज सोध्छु म त, के हो त यो?
होइन, एकअर्काको साथ पनि हो मेन चिज चाहिँ।
हो, ओके, एकदमै खुसीको कुरा
किनभने जुन बेला कार्टुन्स क्रू एकदमै अब हाइलाइटमा आइरहेको थियो नि त, त्यो बेला मैले हरेक कुरो छोडेँ, परिवार छोडेँ, सब चिज छोडेर कार्टुन्स क्रुलाई टाइम दिए हो।
दिएँ, ओके,
अब अहिले उसले त्यही गरिरहेछ हाम्रो लागि, अनि त्यही हो, उसले पनि मलाई विश्वास गर्यो, मैले उसलाई विश्वास
त्यही गरिरहेछ। उस्तै सपना देखिन्छ आफ्नो करियरको हिसाबले? पहिला करियरकै कुरा गरौँ, सपना फरक छ दुईजना, सरोज र आश्माको सपना फरक छ अथवा एउटै सपना छ करियरको हिसाबले?
लगभग एउटै एउटै छ भनौँ होइन, तर ठिक छ।
एउटै छ।
म चाहिँ चाहन्छु मेरो भए पनि नभए पनि उसको चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
वाह, आश्मा के भन्नुहुन्छ?
म पनि त्यही चाहन्छु, मेरो भए पनि नभए पनि उहाँको चाहिँ हुनुपर्छ।
त्यही भएर पनि सपना एउटै भएको हुनसक्छ है। अब यो मैले करियरको सपनाको कुरा गरेँ, मैले अघि दिल त पागलले पनि मैले भनिसकेँ होइन।
हजुर हजुर सर,
अब बाहिर सुन्दाखेरि चाहिँ रियल जोडी पनि हो, तर भन्ने कि नभन्ने कन्फ्युज भएको रियल जोडी हो भन्ने खालको कुरा पनि सोध्छु। आश्मा अलिकति कुरा लुकाइराख्नु भएको छ, आश्मा अलिकति रिजर्भ बसिराख्नु भएको छ, मसँग अड पनि भयो कि होइन। सरोज, तपाईँ के भन्नुहुन्छ, के कुरा हो यो खास?
मेन चिज चाहिँ अब दर्शकले हामीलाई मन पराइदिनु भयो।
त्यो त भइहाल्यो, दर्शकको कुरा अब छोड्यो, दर्शकले मन पराएर नै आज यो ब्रान्ड बनाउन सफल हुनुभएको छ।
तपाईँको नेपालमा मात्रै तपाईँको चर्चा होइन नि त, देश बाहिर जहाँ जहाँ नेपाली हुनुहुन्छ कार्टुन्स क्रुलाई त्यत्तिकै मन पराउनु भएको छ। सरोज आश्मा भन्ने बित्तिकै एउटा ब्रान्ड बनिसकेको छ नि त,
हाम्रो फेरि यात्रा अब 10 वर्ष पनि त कटिसक्यो, अनि त्यही भएर पनि अब मान्छे
कटिसकेको छ। यो करियरको यात्रा 10 वर्ष कटिरहेछ, यो रियल यात्रा पनि 10 वर्ष कटेको हो कि के हो चाहिँ यो?
छैन अहिले त्यो अब त्यो विषयमा हामीले खासै त्यस्तो सोचेको छैनौँ। मेन चिज भनेको केही अब सपनाहरू छन् होइन, पहिला त्यो पुरा गर।
त्यो सपना पनि दुई खालको सपना देखियो क्या सरोज। एउटा एक्लै अगाडि बढेर पनि पुरा हुने सपना एक प्रकारको सपना हुन्छ, एउटा चाहिँ दुईजना मिलेर नै अगाडि बढेपछि मात्रै पुरा हुने सपना हुन्छ क्या। अब सरोज र आश्माले देखेको सपना एक्ला एक्लै अगाडि बढेर पुरा हुने सपना देखेको छ, अथवा त्यो सपना पुरा हुनुको लागि सरोज र आश्मा एक भएर जानै पर्छ?
हजुर, मेन चिज भनेको अहिले उसलाई अब मेरो सपोर्टको जरुरी छ होइन, त्यही भएर म एकदमै सपोर्ट गर्छु उसलाई।
एकदम त्यो त दुईजनामा देखियो।
एकदमै
त्यही हो, दुईजना मिलेरै पुरा गर्नु छ सपना, किनभने एकअर्काको हेल्प चाहिन्छ लाइफमा।
चाहिन्छ
उसले एउटा टाइम एकदमै सपोर्ट गरेको थियो मलाई, अब मेरो पालो।
गरेको थियो। मैले पर्सनल कुरा गर्छु ल, सिधा भाषा, सिधा क्वेसन, सिधा एन्सर। पहिला आश्मालाई सोधौँ, दुईजना रिलेसनमा हो?
हुन्छ सर। होइन सर, हामी जस क्रु मेम्बर्स चाहिँ हौँ।
यो भनेको त धेरै वर्ष भयो क्या। यो सुन्दा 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 अब त वाक्य अझ के लाग्ने, आश्माले झुट बोल्छ, सरोजले झुट बोल्छ, के हो त भन्नु त
होइन सर, साँच्ची हो, हामीले त्यस्तो कहिले पनि सोचेको छैन।
सोचेको छैन होइन?
हजुर हजुर
सरोज तपाईँ के भन्नुहुन्छ?
खै के भन्नु अब मैले त,
अब अलिकति त मैले बुझेँ, तपाईँले नबुझे पनि अब मिलेर अगाडि बढ्ने सपना पनि देखेको छ भन्ने बित्तिकै अलिकति त्यो कुरो त आइसकेको छ होइन? बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड भने जस्तो आइसकेको छ। तर मैले सरोजको मुखबाट सुन्न चाहेँ अहिलेसम्म आएको दुईजना रिलेसनमा हो?
अब हुन त होइन, अब त्यो हो नभनेसम्म यस्तै हुने हो कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ।
अह अह
त्यस्तो होइन, अब जस के भन्नु खै, मेन चिज अब एउटा एकअर्काको लागि गुड लक हो कि जस्तो फिल हुन्छ क्या अब, अनि त्यही हो।
एकदम त्यही। भोलिको दिनमा गएर होइन मैले सरोजलाई ज्वाइँ भन्ने मौका पाएँ भने मैले आपत्ति नमाने चाहिँ हुन्छ, अथवा के भन्छ है भन्दा पनि नर्मल है ठिकै छ, ज्वाइँ पहिला ज्वाइँ भन्नु पऱ्यो, अलिक ढिलो ज्वाइँ भन्नुहुन्छ।
मलाई भन्छन् नि कतिजनाले, अब
मैले पनि त्यही त, मेरो क्वेसनै त्यही त हो त।
सर कतिजनाले भन्छन् नि अब जस्तै अब कतिजना अब आश्मा कम्युनिटीको हुन्छ नि त, अब मान्छेहरू भेटिरहेको हुन्छन् होइन, अनि उहाँहरूलाई भेट्दाखेरि प्रायः जस्तो चाहिँ म्युजिकको ठाउँमा धेरै छ भनौँ न होइन, अनि भेट्दाखेरि अनि ल हाम्रो ज्वाइँ आयो भन्नुहुन्छ,
ओके, अह अह ज्वाइँ नै भन्छन्, के भन्नुहुन्छ त्यति बेला?
अनि हाँस्दै अब सबैलाई अब कसरी भन्ने होइन, अनि म त हाँसिदिन्छु, thank you भनिदिन्छु भन्नाले उहाँहरूले अब मनबाट जस नराम्रो भन्नु खोजे होइन नि त मलाई,
होइन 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 म ज्वाइँ होइन भन्नुहुन्छ, के भन्नुहुन्छ? मनबाट चाल्यो। जस्तो मैले पनि भने नि दुईजना मध्ये म आश्मासँग नजिक छु, नत्र अघि म आश्मालाई बुहारीको कुरा गर्थेँ होइन, मैले सरोजलाई ज्वाइँको कुरा गरेँ नि त, यसैमा पनि रहस्य त धेरै छ नि त।
हाम्रो जस उहाँहरू चाहिँ खुसी भएर भन्नुहुन्छ ल है अब हाम्रो ज्वाइँ आयो भन्नुहुन्छ है।
जस्तो मैले पनि अहिले होइन सरोजलाई ज्वाइँ भन्दा खुसी लाग्छ कि के लाग्छ?
मलाई त बानी भइसक्यो सर, मलाई त्यस्तो खासै प्रब्लम त छैन होइन, काम गरिराख्ने होइन, अब मन पराएर कसैले भन्छन् भने त्यो मेरो लागि राम्रै कुरो त होला नि।
बानी भइसक्यो छैन? ओके,
स्कुलको साथीहरू कहिले काहीँ भेट्छु म होइन, कलेजको साथीहरू भेट्छु, अनि तेरो गर्लफ्रेन्ड है भन्छ क्या मलाई, होइन भने ए त झुक्क्याउँछ हामीलाई थाहा छैन भन्छ, कहिले बिहे गर्ने भन्छ।
भाउजू भन्छन्। ओके,
अब लगभग अब साथीहरू त बिहे गरिसके होइन, कहिले बिहे गर्ने भन्छ, खालि भेट्यो भने त्यही मात्र भन्छ क्या, तिमीहरू लुकाइरह है कुरो भन्छ क्या।
भनेपछि आश्मा र सरोज अहिलेसम्म बे गर्ने मात्रै नजुर्या हो।
होइन त्यस्तो अब
सरोज, आश्मालाई करियरको हिसाबले पाउनुभयो, सहकर्मीको रूपमा पाउनु भएको छ, आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ तपाईँ?
मलाई एकदमै आफूलाई लकी फिल नै हुन्छ, त्यही भएर नि म खासै अरू अब त्यसरी बाहिर काम गरेको छैन क्या भन्नाले मैले खै अब जस अब पहिलादेखिको अब स्ट्रगलमा जस ऊ आएपछि अलिकति हाम्रो लाइफमा अलिकति राम्रो पनि भयो, अनि त्यही कुराले गर्दाखेरि म जहिले ग्रेटफुलै छु।
लक्की फिल हुन्छ है। अह अह आएपछि राम्रो पनि भयो। अह एकदम सही कुरा, एकदम सही कुरा। आश्मालाई मैले सोधेँ होइन, आफूले आफूलाई चाहिँ हुन्छ नि अब सरोजको साथ छ,
हजुर हजुर हजुर।
कतिको भाग्यमानी ठान्नुहुन्छ आश्मा?
म त एकदमै एकदमै भाग्यमानी ठान्छु होइन, उहाँकै कारणले म आश्मा छु।
छु है।
हजुर
यति भनिसकेपछि त अब एउटा देवनारायण चौधरीको एउटा गीत छ कि कति कुरा नभनेर मिठा हुन्छन् भन्ने पनि हुन्छ, कतिपय कुराहरू मुखले बोल्न जरुरी छैन, त्यो एक्टिभिटिजले थाहा हुन्छ होइन। सरोजलाई मैले सोधेँ, आश्माको एकदमै मनपर्ने कुरा?
मेन चाहिँ अलिक चाँडै फकिन्छ भनौँ न, रिसाए पनि चाँडै फकिन्छ, राम्रै लाग्छ।
फकिन्छ, रिसाए पनि फकिन्छ, यो चाहिँ तपाईँलाई मनपर्ने कुरा होइन। मन नपर्ने कुरा चाहिँ यो कुरा चाहिँ एकदमै मन पर्दैन, यो कुरा चाहिँ आश्माले चेन्ज गरेदेखि हामीलाई पर्सनल्ली पनि अनि करियरमा पनि राम्रो हुन्थ्यो।
जिद्दी छ क्या लास्टै,
त्यस्तो जिद्दी छ? बिजोकै जिद्दी हो आश्मा? हो, एकदमै जिद्दी हो।
खै म त छ जस्तो लाग्दैन सर।
मलाई लाग्दैन थियो अब आजबाट त मैले आश्मा जिद्दी सक्यो भन्ने मलाई पनि लाग्न थाल्यो।
जिद्दी नै हुन्छन् केटी मान्छेहरू होइन, अब के गर्नु त।
जिद्दी होइन, जिद्दी त आफ्नो मान्छेसँग जिद्दी हुनु त राम्रै हो नि त, सबैसँग जिद्दी नभएको हो कि त्यो पनि हुनसक्छ नि त।
होइन उसको सर्कलै छैन, हामीहरूको एउटा सानो सर्कल छ, अनि त्यही भएर नि त्यही सर्कलै।
यो सानो सर्कल, यो सानो संसारलाई ठुलो बनाउने सपना यहाँले देख्नु भएको छ
हजुर।
हजुर
होइन? ओके, अब आश्मालाई सोधेँ, सरोजको एकदमै मनपर्ने कुरा चाहिँ के छ?
मनपर्ने कुरा उहाँले चाहिँ केटी मान्छेलाई एकदमै एकदमै रेस्पेक्ट गर्नुहुन्छ, हरेकलाई के एकदमै रेस्पेक्ट।
रेस्पेक्ट गर्नुहुन्छ। ओके, एकदम my dear छ है, कस्तो मिठो बोली भएछ है सरोजको।
हजुर, त्यो चाहिँ प्राय पाउँदिनँ म केटा मान्छेमा, एकदमै त्यो होचाइहाल्ने त्यस्तो हुन्छ नि त प्राय, तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न।
पाउँदैन, हुन्छ, हजुर, हो हो।
मेन प्रायोरिटी चाहिँ
प्रायः त हुन्न, त्यो सबै मान्छे।
सरोजको मन नपर्ने कुरा चाहिँ के छ? यो चाहिँ एकदमै नगरिदिए हुन्थ्यो होइन भन्ने त्यस्तो
हजुर। मन नपर्ने कुरा उहाँ अलिक अब कुनै टाइममा चाहिँ अलिकति कडा हुनुपर्छ नि त होइन, त्यो बेला चाहिँ हुनुहुन्न, जसले गर्दा चाहिँ
कडा हुनुपर्छ, हुनुहुन्न एकदम। कहिलेकाहीँ आफैलाई पनि गाह्रो बनेर हानि पनि भइरहेको हुन्छ,
कति हानि पनि भइरहेको हुन्छ आफूलाई। त्यही भएर आफूलाई चाहिँ अलिक आफूले पनि अलिक कमान्डिङ।
हुनुपर्छ होइन। ओके, म फेरि वेब सिरिजमा आएँ ल फेरि। अब स्ट्रङ बक्स चाहिँ के छ सरोज, यो स्वस्थानी भर्सेस ज्ञानको?
हजुर सर।
मेन सिरिजको स्ट्रङ पार्ट भने स्वस्थानी हो।
स्वस्थानी हो, ओके, जर्नी छ।
हजुर, उसकै जर्नीमा नै पुरै छ सिरिज होइन, त्यही हो आश्मा स्वस्थानी।
हामी यति बेला यो भन्न सक्छौँ सरोज, आश्माको लागि, आश्माको काम हेर्नको लागि, आश्माको एक्टिङ हेर्नको लागि पनि स्वस्थानी भर्सेस ग्याङ हेर्नुपर्छ भनेर हामी दुईजना, हामी दाजुभाइले भन्न सक्छौँ भने आश्माले त्यति राम्रो काम गरेको छ।
हजुर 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 हजुर, उसले सधैँ राम्रो काम गर्छ।
ओके, मैले आश्मालाई यहाँ सोधेँ, अब सरोजले त लगभग सबभन्दा स्ट्रङ पक्ष नै स्वस्थानी अथवा आश्मा भनिसक्नु भएको छ होइन। तपाईँको विचारमा चाहिँ नि यो सिरिजको स्ट्रङ पार्ट हुन्छ नि, केलाई देख्नुहुन्छ आश्मा?
सिरिजको स्ट्रङ पार्ट मेन त स्क्रिप्टै हो होइन।
स्क्रिप्टै हो। ओके
हजुर, अनि जसरी स्वस्थानीलाई पोर्ट्रे गर्नुभएको छ होइन, त्यो एकदमै राम्रो छ।
ओके,
अनि डिरेक्सन सबै पार्ट चाहिँ अब आफूलाई त राम्रो लाग्छ, त्यही हो जस्तो लाग्छ।
राम्रो लाग्छ।
मैले पनि ट्राई गरेको छु, त्यस्तो राम्रो त गर्न सकेको छुइनँ, तर ट्राई गरेको छु एक्टिङ पनि।
म दुईजनालाई मिल्ने खालको केही क्वेसनहरू सोध्छु, जवाब दिनु है त। दुईजनालाई पोइन्ट आउटको हुन्छ होइन।
हस्।
दुईजना लगभग 14 वर्षदेखिको साथी हुनुहुन्छ। दुईजनामध्ये सबभन्दा पहिला चाहिँ को पहिला रिसाउनुहुन्छ, को धेरै रिसाउनुहुन्छ दुईजनामा?
मै होला, तिमीले मलाई हेरे।
बिचरा तिमीले मलाई।
ए, म त तपाईँले मलाई हेरिराख्नु भएको छ होला।
ल, दुईजनाले एकअर्कालाई हेर्नु पनि त रिसाउँछु
यस्तो रिसाउनु त सर म रिसाउँछु, रिस उठाउने मान्छे त ऊ हो नि त फेरि।
भनेपछि आफू रिसाए तापनि कारण चाहिँ आश्मा। अब रिसाइसकेपछि होइन सबभन्दा पहिला नि को चाहिँ फकाउनु जान्छ?
उसले त किन फकाउँथ्यो र? उसको गल्ती भयो भने मैले फकाउनु पर्छ, मेरो गल्ती भयो भने मैले फकाउनु पर्छ नि त।
आश्मा हो, त्यस्तै नै हो, त्यस्तै नै हो होइन।
त्यस्तै होला सर। हजुर,
अब गिफ्टहरूको कुरा गरौँ न होइन, बाहिर गएको बेला गिफ्ट चाहिँ कसले, आश्माले धेरै सरोजलाई गिफ्ट दिइरहेको के हो आश्मा? कसले धेरै गिफ्ट दिइरहेको हुन्छ? सरोजले हात उठाइसक्नु भयो,
उसले के, उसलाई थाहै छैन के मनपर्छ भनेर।
मलाई थाहा छ
के मनपर्छ ल भन्नु त अब। ल भन्नुहोस्, तपाईँलाई के मनपर्छ?
उहाँलाई प्ले स्टेसन खेल्न मनपर्छ,
ओके,
भिडियो गेमहरू।
एकचोटि बर्थडेमा एउटा प्ले स्टेसनको सिडी ल्याएर गिफ्ट दिएको थियो, अनि म चाहिँ रिसाएँ क्या।
दिएको थियो।
एक त होइन, अब हामीहरू स्टुडियोभन्दा बाहिर अब म कहिलेकाहीँ अब यस्तो सर्कल छैन, अनि म घरमै बस्छु, गेमै खेलेर बस्छु, अनि रिसाइहाल्ने कि गेम खेल्यो भने। अनि जो मान्छे चाहिँ गेम खेल्यो भनेर रिसाउँछ, अनि उसले चाहिँ गेम सिडी ल्याएर दियो अरे मलाई।
त्यो खुसीको लागि पनि हो।
त्यस्तो नै कुरो हुन्छ त।
आश्मा, अहिलेसम्म सरोजले जति पनि गिफ्टहरू दिनुभएको छ उहाँले अघि हात उठाउनुभयो, सबभन्दा एकदमै आफूलाई एकदमै मन परेको त्यो गिफ्टलाई सम्झिँदाखेरि वाउ सरोजले मलाई गिफ्ट गरेको यो भनेर त्यो अहिले पनि राखिरहेको त्यस्तो गिफ्ट कुनै छ?
कार्टुन स्क्रुमा बोलाउनु भएको नै मेरो लागि ठुलो गिफ्ट।
त्यो त एउटा भइहाल्यो। अब अरू बेला पनि हुन्छ नि त होइन, बर्थडेमा गिफ्ट दिनुभयो होला, अरू एउटा राम्रो केही काम गर्दाखेरि बाहिर जाँदा त ल
हजुर, धेरै छन्,
ऊ त लोभी छ नि, कहीँ गयो भने आफ्नो लागि मात्रै किन्छ नि,
लोभी हो आश्मा हो?
आफ्नो लागि चाहिँ लोभ गर्दैन।
आफ्नो लागि किन्दा किन्दा बिर्सिहाल्छ त।
तपाईँको सपोर्ट म यो बारे गर्दिनँ है फेरि, म उसको सपोर्ट होइन फेरि। तपाईँले चाहिँ अहिलेसम्म सरोजलाई दिनुभएको गिफ्ट चाहिँ नि होइन, उहाँले त त्यति देला जस्तो त कुरा गर्नु भएन, के चाहिँ मैले सरोजलाई दिएँ आफूलाई नि आफूले दिएको गिफ्ट पनि मनपर्छ नि के?
हजुर हजुर, त्यो ब्रेसलेट,
ओके,
त्यो जुन के भन्छ सलमान खानवाला
सलमान खानको ब्रेसलेट
सलमान खान
ब्रेसलेट, त्यो चाहिँ मलाई राम्रो लाग्थ्यो।
राम्रो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ त?
तिमीले दिया कि मम्मीले दिया?
एउटै त हो नि।
एउटै त हो नि, आफ्नो मान्छेलाई दिने जसले दिनु उही त हो नि।
होइन, मम्मीले माया गर्नुहुन्छ एकदमै, अनि त्यही भएर पनि गरेको।
ओके, मम्मीले एकदम माया गर्नुहुन्छ
अब आफ्नो छोरा जस्तै माया गर्नुहुन्छ मलाई।
भनेपछि यता मम्मीले पनि भनेको आस्माको परिवारले पनि एकदमै माया गर्नुहुन्छ।
हजुर,
अनि तपाईँले आस्मालाई पनि तपाईँको आफ्नो परिवारलाई लिएर गइसक्नुभयो,
होइन भेटिराख्नुहुन्छ मम्मी ड्याडी, कहिले आउनुहुन्छ बुवा मम्मी बुवा।
के भन्नुहुन्छ उहाँको भनाइ चाहिँ के छ आस्माप्रतिको चाहिँ सरोजको परिवारको भनाइ के छ?
होइन, अब दुईजना मिलेर जस परिवारको लागि केही गरिरहेछौँ नि हामीहरू, जे भएर उहाँहरू खुसी हुनुहुन्छ एकदमै।
राम्रो गरिरहेछ। मम्मीले चाहिँ के भन्नुहुन्छ सरोजलाई?
एकदमै माया गर्नुहुन्छ। अब यत्रो फ्यामिलीभन्दा टाढा बसेर काम गर्नुभएको छ होइन।
कति राम्रो, कति मिहिनेत गरिरहेछ फेरि।
हजुर, एकदमै मेहनती हुनुहुन्छ उहाँ। अनि त्यही भएर पनि अब प्यारेन्ट्स बिनाको अब बच्चा त हो नि उहाँ होइन।
हो,
अनि जे होस् यस्तो मेहनती बच्चा हुनुहुन्छ, जे होस् माया गर्नुहुन्छ। अब कहिलेकाहीँ खानेकुराहरू पठाइदिनुहुन्छ।
पठाइदिनुहुन्छ।
अनि अब उहाँहरू अब केटा मान्छेहरू होइन, अब टाइममा खाना पनि पकाउँदैनन् होइन, पाउँदैनन्, आमा बुवा भए जस्तो हुँदैन।
पाउँदैन। आमा बुवा जस्तो हुँदैन,
अनि जे होस् मेरो मम्मीले नै माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ है। भनेपछि त एकअर्काको फ्यामिलीलाई पनि सबै कुरो थाहा छ, कामको हिसाबले मिलेर गइराख्नु भएको छ होइन त? ओके, अलिकति म उहाँको डाइरेक्सन पार्टको कुरा गर्छु ल।
हजुर सर,
अब कस्तो लाग्छ?
उहाँ त मलाई नेपालकै one of the best director लाग्छ, किनकि उहाँको कन्सेप्ट र डाइरेक्सन एकदमै त्यो मर्ज हुन्छ क्या।
डाइरेक्टर लाग्छ है,
नभए कुनै कुनै चाहिँ कस्तो हुन्छ भने कन्सेप्ट के हुन्छ, डाइरेक्सन के हुन्छ, स्टोरी लाइनै के हुन्छ, प्लटहरू नमिलिरहेको हुन्छ। तर उहाँले चाहिँ हरेक कुरालाई मजाले मिलाएर स्टार्टिङ टु the and होइन, एकदमै एकदमै चेन रूपले लग्नुहुन्छ।
मिलाएर लानुहुन्छ
अनि त्यो चाहिँ हेर्न पनि मजा आउँछ।
है।
हजुर,
ओके, उहाँ तपाईँको नजरमा, आस्माको नजरमा सफल डाइरेक्टर हो कि सफल डान्सर कलाकार चाहिँ हो?
मेन त उहाँको डाइरेक्सन चाहिँ मलाई एकदम मनपर्छ।
मनपर्छ भनेपछि त पर्फेक्ट डाइरेक्टर सरोज अधिकारी
हजुर हजुर,
पर्फेक्ट त होइन सर,
होइन? काम गर्दाखेरि पनि त्यो त देखिएको छ नि त सरोज, तपाईँले आफूले छैन भन्नु चाहिँ तपाईँको महानता हो, तर तपाईँले त काम गरेर प्रुभ गरिसक्नु भएको छ नि त सरोज होइन? यो त हामी सबैको लागि खुसीको कुरा, सरोजले कतिसम्म काम गरेको छ भन्ने कुरा त तपाईँले होइन भनेर कहाँ हुन्छ, दुनियाँलाई थाहा छ नि। यस अर्थमा तपाईँ राम्रो डाइरेक्टर पनि हो सरोज, यो कुरा म पनि एग्री छु है आस्माको कुरामा। अब कलाकारको कुरा मैले उहाँलाई कुरा गरेँ, उहाँ चाहिँ कुन पार्ट चाहिँ कलाकारिताको कुन चाहिँ पार्ट चाहिँ तपाईँलाई मनपर्छ एज अ डाइरेक्टरको रूपमा भन्नुपर्दा
मलाई त अब मैले त लाइफमा जति जस्तो कन्सेप्ट बनाए पनि म ऊ बाहेकै सोच्न सक्दिनँ क्या, भन्न खोजेको त्यो गीतमा त्यो बानी नै भइसक्यो होइन।
है?
अनि हरेक कुरामा पर्फेक्ट छ।
दामी भइसक्यो, सबै पर्फेक्ट छ होइन?
त्यस्तो नि होइन,
अब आस्माको कहिलेकाहीँ गीतहरू भाइरल भइरहेको हुन्छ, बेला बेलामा भाइरल नै भन्छ, आस्मालाई भाइरल भन्नु मिल्दैन तर पनि उसले कामको आधार भन्नुपर्दा कहिलेकाहीँ कुराहरू गसिप पनि बनिरहेको हुन्छ आस्माको कुराहरू होइन? सर तपाईँलाई त्यो कुराहरू सुन्दा चाहिँ कस्तो लाग्छ? आश्मा गसिप बनिरहेछ, भाइरल बनिरहेको छ, कामले भाइरल हुनु त राम्रै हो होइन? तपाईँलाई कस्तो लाग्छ?
मलाई त जस ऊ जति अगाडि बढ्यो त्यति नै खुसी लाग्छ। त्यही हो,
गसिप कन्ट्रोभर्सीमा त अझ त्यति परिया छैन,
खै त्यस्तो खासै
कन्ट्रोभर्सीमा त त्यस्तो परेको
खासै त परे।
खासै छैन, खासै छैन।
छैन।
मैले आस्मालाई सोधेँ, करियर वाइज पर्सनल्ली सरोजभन्दा सरोज बिनाको संसार कल्पना गर्नुहुन्छ तपाईँ? करियरको हिसाबले पनि र पर्सनल लाइफमा पनि सरोज बिनाको संसार कल्पना गर्नुहुन्छ?
संसार मतलब अहिले चाहिँ कामहरू बाहिर गरिरहेको छु होइन।
काम त मैले बुझेँ, काम त सरोज बिनाको कल्पना छैन, किनभने अलि सरोजले पनि भनिसक्नु भएको छ, मैले जे काममा कन्सेप्ट सोच्छु मेरो देहमा आश्मा बस्छ भनेपछि त आश्मा बिनाको संसार सरोजले पनि कल्पना गर्नुभएको छैन।
हजुर,
अब पर्सनल लाइफको कुरा गरौँ न, होइन? बाहिर नभने पनि परिवारलाई थाहा होला, अरूलाई थाहा होला, भित्र मनलाई त झुट बोल्न सकिँदैन नि त आश्मा, होइन? बाहिर नभने आफ्नो ठाउँमा छ, करियरलाई राम्रो बनाऊ, भोलि अझ राम्रो बनाऊ भन्ने त सबैको सपना त हुन्छ नि त। दुईजनाले एउटै सपना देखिरहेको छ, त्यो सपना पुरा गर्ने क्रममा छ। यो अवस्थामा भन्नुपर्दा पर्सनल लाइफमा सरोज अधिकारी बिनाको पर्सनल लाइफ आश्माले कल्पना गर्न सक्छ कि सक्दैन?
यत्रो अब 14 वर्ष भइसक्यो सँगै भएको होइन।
भइसकेपछि ओके, सक्दैन, सक्दैन, गाह्रै हुन्छ,
हजुर, गाह्रो हुन्छ किनकि एउटा मोबाइल त अब आफूभन्दा हराइयो भने कस्तो दुःख हुन्छ मान्छे त धेरै गाह्रो हुन्छ।
हुन्छ है, मान्छे त हो। ओके, मैले सरोजलाई एक क्वेसन सोधेँ, पर्सनल लाइफमा कहिलेकाहीँ त्यस्तो आउँछ कि आउँदैन? कल्पना गर्नु चाहिँ आश्मा बिनाको पर्सनल लाइफ तपाईँ कल्पना गर्नु चाहिँ गर्नुहुन्न, अथवा त्यो कल्पना गर्न सम्भव छ अथवा छैन भनौँ न।
अब बिस्तारै त कल्पनै गर्नु पर्ला नि
भनेको चाहिँ के त अब भन्नुहोस् न, बिस्तारै त भनेको चाहिँ के त,
होइन। अब सधैँभर काम त सँगै गर्न सकिएला, तर अब उसको पनि आफ्नो लाइफ हो, भोलि के होला थाहा हुँदैन होइन।
के होला त अब यसो भन्नु त, भोलिको लाइफ के होला त?
धेरै उसलाई धेरै अगाडि बढ्नुपर्छ। अनि सधैँ अब मैले मात्र गर्न सक्दिनँ त्यो एउटा ठाउँसम्म
करियरको हिसाबले त मैले बुझिसकेँ, पर्सनल कुरा सोध्दैछु त मैले त।
पर्सनलमा त अब उसले बिर्सेन भने त सधैँ अब राम्रै होला नि। जस
के
अब बिर्सिनु भएन अगाडि बढ्दै गएपछि त्यही हो
अगाडि बढ्नु पर्यो। जे होस्, सिधा भाषामा भन्नुपर्दा कतिपय सिङ्गल सिङ्गल सपना देखिया होला, कतिपय दुईजना मिलेर सपना देखिएको होला। म चाहिँ के भन्छु भने आगामी दिनमा दुईजना मिलेर अगाडि बढ्ने सपना देखियोस् र त्यो सपना पुरा पनि होस्।
होइन। अगाडि अब मिलेर त अब अगाडि बढिसक्यौँ। अब सोलो जर्नीमा पनि जस अहिले हामीले अब हाम्रो ठाउँबाट सक्ने जति पुस गरिरहेको छौँ। अब ऊ अगाडि बढेपछि जस हामीलाई त त्यही ठुलो कुरो, कोही मान्छे त अगाडि बढ्यो भन्ने हुन्छ नि।
अब मसँग यहाँ केही फोटोहरू छ।
हजुर सर,
सरोजलाई सोध्ने क्वेसन तपाईँले क्लु दिने, आश्मालाई सोध्ने क्वेसन तपाईँले क्लु दिने है त। अब तपाईँले क्लु दिनुहोस्, बोल्नु पाइयो, पाइयो, पाइयो।
बोल्न पाइयो? ए, मेरो नेपालको फेभरेट एक्टर।
अनमोल केसी
अनमोल केसी भन्नुभयो। अब अर्को पनि भन्नु, अर्को क्लु दिनु पाइयो, पाइयो।
अर्को
एक्टर, मेरो नेपालको भन्नाले
मेरो एकदमै फेभरेट एक्टर, एकदमै मनपर्ने एक्टिङ चाहिँ उहाँको, उहाँले चाहिँ भेरियस क्यारेक्टर गर्नुहुन्छ।
एक्टर, केटा एक्टर सौगात मल्ल।
यस
हामी आश्मालाई सोध्छौँ, यो चाहिँ तपाईँले अब सरोजले यो लिनु पर्ला, अब
उहाँ चाहिँ अब जस नेपालको एकदमै हिट मुभीको डिरेक्टर हुनुहुन्छ। प्लस पखाइ पहिला टेलिसिरियल पनि काम गर्नुभएको छ। टेलिसिरियलको नाम लिँदा हुन्छ हुँदैन?
हुँदैन। उहाँ हिट मुभी डाइरेक्टर हुनुहुन्छ,
राजाजी
डाइरेक्टर निर्देशक हुनुहुन्छ उहाँ,
निर्देशक, एक्टर पनि हो।
एक्टर पनि हो।
उहाँसँग एकजना अहिलेसम्मकै जोडी भन्छ नि
दिपाश्री दिदी।
एकदम सही जवाब दिनुभएको छ।
ए
अब पालो उहाँको, तपाईँले ल अब आश्माले
हजुर, एकदमै एकदमै पछिल्लो मतलब एकदमै हिट सिङ्गर अहिले होइन, अहिले पनि एकदमै धेरै गीत गाउनुहुन्छ, तर पहिला चाहिँ एकदमै हिट सिङ्गर हो होइन, 90sतिरको।
अहिलेको
अनि उहाँको चाहिँ उहाँ चाहिँ इन्डियन सिङ्गर पनि हुनुहुन्छ, नेपाली पनि हुनुहुन्छ, मेल।
उदित नारायणजी।
यस।
एकदम सही जवाफ। अब हामी आश्मालाई सोध्दैछौँ।
वाउ, उहाँ चाहिँ अब अहिले चाहिँ त्यस्तो मुभी गर्नुहुन्न होइन, तर पहिलाको चाहिँ एकदमै हिट एक्सन हिरो हुनुहुन्छ होइन, सबैले दाइ दाइ पनि भन्नुहुन्छ।
दाइ दाइ भन्छ,
प्लस उहाँ सात तलाबाट हामफालो पनि भएको छ,
सबै भन्ने अब
एक्सन हिरो हुनुहुन्छ। एउटा टाइमको चाहिँ one of the best
superstar
उहाँ एकदमै किक चाहिँ खतरा हान्नुहुन्छ होइन,
खतरा हान्नुहुन्छ।
खतरा हुनुहुन्छ र
कस्तो नाम बिर्स्यो, निखिल उप्रेती, कस्तो नाम,
झन्नै बिर्सिया झन्नै। अब ल
एकदमै खतरा कमेडियन, नेपालको खतरा कमेडियन।
नेपालको खतरा कमेडियन।
What the
ए हाम्रो सन्दीप छेत्री दाइ
यस.
ओके ल अब तपाईँको पालो।
नेपालको एकदमै चर्चित हिरोइन हो, जुन चाहिँ पहिला मलाई एकदम मनपर्थ्यो।
साम्राज्ञी राज्यलक्ष्मी।
पहिलादेखि अहिले चाहिँ किन मन पर्दैन?
हजुर, अहिले पनि राम्रो लाग्छ,
ए पहिला चाहिँ मन पर्थ्यो भन्नुभयो र त?
पहिला पनि राम्रो लाग्छ होइन। अब अहिले त अब मैले उसलाई केही भन्दै भन्दिनँ नि त, पहिला पहिला चाहिँ यतिकै जिस्काउँथेँ क्या उसले, अनि त्यही भएर।
ए ए ए ओके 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 ओके। अब अन्तिम क्वेसन है त, अन्तिम क्वेसन।
उहाँ चाहिँ एक्टर हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। उहाँले धेरै म्युजिक भिडियोहरू खेल्नु भएको छ।
पल्स
अर्को क्लु दिउँ?
पख
जे होस्,
अभिनयको हिसाबले एकदमै राम्रो अभिनय गर्नुहुन्छ।
हजुर, उहाँसँगको पनि मुभी छ।
ल मैले क्लु दिएँ मैले एउटा।
ए मलाई थाहा भइसक्यो, पख पख एकैछिन, मलाई नाम मात्रै अलिकति बिर्सेँ मैले। उहाँ दर्पण छाया पनि खेल्नु भएको छ।
हो,
अनि
जे होस्, उहाँसँग पनि मुभी छ।
पुष्प खड्का दाइ
यस,
अब लास्ट हामी सोध्दैछौँ।
अहिलेको जस नयाँ अभिनेत्री हुनुहुन्छ, नयाँ चाहिँ होइन, जस पुरानोभन्दा अलिक नयाँ हुनुहुन्छ एकदम, जस म्युजिक भिडियो पनि एकदम चर्चित हुनुहुन्छ उहाँ। प्लस अहिले नयाँ मुभी पनि आउँदैछ, अस्ति भर्खर एउटा थिएटर पनि गर्नुभयो। अलि सोझो
कत्रो हुनुहुन्छ म जत्रै।
तिमी जस्तै हुनुहुन्छ। जस उहाँको म्युजिक भिडियो चाहिँ लगभग 100 मिलियनै पुगेको होला। ए
स्वस्तिमा उहाँ त एकदमै पुरानो।
उहाँ हिरोइन पनि हो।
ए मल्लिका, मल्लिका।
एकदम सही जवाब, एकदमै thank you, समय दिनु धन्यवाद। र स्वस्थानी भर्सेस ग्याङ र कार्टुन क्रु अनि सरोज अनि आश्माको आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, thank you
हजुर धन्यवाद तपाईँलाई।
हस्, thank you.
so much.
दर्शकवृन्द, आजको कार्यक्रममा दर्शकले अत्यन्तै मन पराउनु भएको जोडी, हुन त खुलेर जोडी भन्न पाइएन तर पनि म चाहिँ भन्छु, सरोज अधिकारी र आश्मा विश्वकर्मासँग रमाइलो कुराकानी भयो आजको कार्यक्रममा र दुईजनाको एउटा राम्रो प्रोजेक्ट स्वस्थानी भर्सेस ग्याङ्स यो अपलोड भइसकेको छ, पहिलो एपिसोड अपलोड भइसकेको छ। अब कतिसम्म जान्छ, यति एपिसोडसम्म अहिले नभनौँ, त्यो राम्रो राम्रो हुँदै गइरहेको छ। मैले हेरिसकेको छु र मैले हेर्दा म के चाहिँ भन्न सक्छु भने तपाईँलाई खुलेर यो वेब सिरिज हेर्नुहोस्, तपाईँले मनोरञ्जन गर्न सक्नुहुनेछ, मनोरञ्जन लिन सक्नुहुनेछ, रमाइलो मान्न सक्नुहुनेछ भन्दै हेर्नको लागि आग्रह पनि गर्दै र यो जोडीको आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने मानिस।